वीरगञ्ज चिनी कारखानाको चाहिँ क पनि बोलिएन। त्यो चाहिँ अलि अफसोसको कुरा हो होइन। वीरगञ्ज चिनी कारखाना चाहिँ मैले कसरी देख्छु भन्दाखेरि मन्त्रीज्यू, वीरगञ्ज चिनी कारखानाको हत्या भएको हो, हत्याराहरू बजारमा घुमिरहेका छन्। जो पीडित कर्मचारीहरू छन् अथवा वीरगञ्ज चिनी मिलबाट चाहिँ जीवन आश्रय गरेर आफ्नो छोरीको बिहे गराउने किसानहरू होइन, बच्चालाई पढाउने किसानहरू आज पीडितै छन् र हत्या भइसकेपछि सबलाई खाने गिद्धहरू चाहिँ मोटाउँदै बसेका छन्, यही बजारमा छन्। विभिन्न जिल्लामा आफ्नै चिनी कारखाना खोलेर ती गिद्धहरू मोटाएर बसेका छन्। हत्यारा पत्ता लगाउनु पर्यो, पीडितले न्याय पाउनु पर्यो र गिद्ध को हुन् भन्ने कुरा पहिचान गर्नु पर्यो। म अस्ति उद्योग मन्त्रालय जाँदाखेरि केही प्राइभेट चिनी कारखानाका उद्यमीहरू त्यहाँ हुँदो रहेछ। उहाँहरूले मलाई चिनीको इकोनोमिक्स भनेर पढाउनु भयो सचिवज्यूको कोठामा। तपाईँलाई चिनीको इकोनोमिक्स थाहा छैन भनेर भन्नुभयो, उहाँले पढाउनु भयो। तर चिनीको इकोनोमिक्स बाहेक पनि चिनीमा पोलिटिक्स पनि भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। किसानको समस्या, भुक्तानीको समस्या पटक पटक आएको छ। किसानले उधारो उखु दिइरहेका छन्। टेक्निकली बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि 4 महिना सञ्चालनमा रहन्छ कारखाना, कारोबार क्यासमा हुँदैन, एडभान्समा हुन्छ। चिनी उद्योगीले एडभान्समा पैसा लिने गर्छन् ट्रेडरबाट र किसानलाई चाहिँ क्रेडिटमा उखु दिन भन्छन्। यसको समाधान निक्लिनु पर्यो। अर्को कुरा, लगभग 1.5 देखि 2 लाख मेट्रिक टन उत्पादन छ नेपालमा, खपत 3 लाख मेट्रिक टनको छ। उहाँहरूको भनाइ के छ भन्दाखेरि बाहिरबाट हुने इम्पोर्टलाई रोक्नु पर्यो, हतोत्साहित गर्नु पर्यो। 1.5 देखि 2 लाख मेट्रिक टनको खपत जुन घाटा भइरहेको, कम भइरहेको छ, त्यसलाई कसले आपूर्ति गर्ने त? त्यो प्रश्न छ। अर्को कुरा, हामीले यहाँका उद्योगीलाई बचाउनुपर्छ, सम्वर्धन गर्नुपर्छ, किसानलाई बचाउनुपर्छ, तर हामीले पाउने प्रडक्ट चाहिँ कमर्सियल छन् कि छैनन् भन्ने कुरा पनि हेर्नु जरुरी छ। आज भारतमा, पाकिस्तानमा, बङ्गलादेशमा अथवा अन्य राष्ट्रमा पाउने चिनीभन्दा नेपालमा उत्पादित चिनीको चाहिँ इकम्जा भन्छौँ हामीले, त्यो क्ल्यारिटी एकदम कम छ, गुणस्तर एकदमै कम छ। भन्दै गर्दाखेरि हामी चिनी उद्योगको सङ्ख्या बढोस्, किसानले समयमा भुक्तानी पाओस् र उपभोक्ताले सही क्वालिटीको चिनी पाउन् भन्ने हाम्रो माग हो। यसमा कुनै पनि किसिमको नीतिगत अल्टरेसन हुनु भएन, कुनै पनि किसिमको नीतिगत अल्टरेसन हुनु भएन। यहाँ धेरै लबिस्टहरू छन्, धेरै बिचौलियाहरू छन्। इम्पोर्ट।